धन्यवाद कार्यक्रम सञ्चालन गरिरहनुभएका जेसी विनेश डंगोलज्यू, नेपाल जेसिस वर्ष 2025 की डाइनामिक अध्यक्ष जेसीआई सिनेटर रजनी थापाज्यू, हाम्रो यस इभेन्टका प्रमुख अतिथि माननीय दामोदर भण्डारीज्यू, विशिष्ट अतिथि आदरणीय दिजु भवानी राणाज्यू, ड्यासमा आसीन पब्लिक स्पिकिङका चेयरपर्सन तथा सिवाईका चेयरपर्सनज्यू, नेपाल जेसिस वर्ष 2025 का एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट जेसी कृष्ण सापकोटाज्यू, देशैभरिबाट पाल्नुहुने तपाईँ सम्पूर्ण शाखा अध्यक्षज्यूहरू र सम्पूर्ण नेसनल अफिसरज्यूहरू र यस हलमा हामीलाई साथ सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण एभरेस्ट कलेजका स्टुडेन्टहरूमा म नेपाल जेसिसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्कार व्यक्त गर्न चाहन्छु। यस हलमा आज हामी नेपाल जेसिसकै हिस्ट्रीमा पहिलोचोटि पब्लिक स्पिकिङ र सिवाई कम्पिटिसनको लागि उपस्थित भएका छौँ। पक्कै पनि स्केड्युल हामीहरूसँगै छ र यो स्केड्युल अनुसार नै हामी दिनभरि सबैजना सँगसँगै नै हुनेछौँ र हाम्रो पब्लिक स्पिकिङमा 9 जना भन्दा बढी पार्टिसिपेट र सिवाईमा अलरेडी नै विभिन्न एरियाबाट छानेर एरिया एबाट एकजना, एरिया बीबाट एकजना, सीबाट एकजना र डीबाट एकजना हामी माझ उहाँहरू सेलेक्ट भइसक्नु भएको छ र उहाँहरू माझबाट नै एकजना व्यक्ति सेलेक्ट भएर हामीले नेपाल जेसिसको प्रतिनिधित्व गर्दै एरिया पेसिफिक कन्फरेन्समा मङ्गोलिया लिएर जाँदैछौँ जेसिआई नेपालले र यो पनि पहिलोचोटि हुँदै हुन गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आज यस हलमा मैले एभरेस्ट कलेजको स्टुडेन्ट देख्दै गर्दाखेरि तपाईँहरू नै हो हाम्रो जेसिसको भविष्य। 18देखि 40 वर्षको यो एउटा यस्तो युवा समूह हो जहाँ नेतृत्व, व्यक्तित्व र उद्यमशीलताको विकासको क्षेत्रमा महत्त्वपूर्ण योगदान खेल्दै आएको छ। र मैले पनि 19 वर्षको उमेरमा जेसिसमा कदम राखेको थिएँ र आज म यहाँ छु and I'm so proud I am a Jaycees member and I am running as the executive vice president of JCI Nepal. I would like to welcome you all to the JCI Nepal and I hope we will see you as the member. हजुरकै आँगन, हजुरकै दैलोमा जेसिआई नेपालको हेडक्वार्टर पनि रहेको छ। यहाँहरूलाई कुनै पनि सुझाव र मेम्बरसिपको लागि चाहिएमा we are always there for you. र आजको पार्टिसिपेट सम्पूर्णलाई शुभकामना पनि दिन चाहन्छु। पक्कै पनि may the best man win भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय हिन्द।